सेनाको प्राथमिक जिम्मेवारी राष्ट्र रक्षा नै हो। प्रमुख भूमिका निर्वाह गर्ने क्रममा अन्य विविध आयामहरूको समेत सम्बोधन गर्नुपर्ने हुन्छ। सोही आयामहरूमध्येको एक खेलकुद पनि हो, जसले शारीरिक तन्दुरुस्ती, मानसिक चनाखोपन, टिम स्पिरिट र अनुशासनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ भने राष्ट्रको खेलकुद क्षेत्रको विकासमा समेत योगदान पुग्दछ। सन् 1984 को डिसेम्बर 8 तारिकमा स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका सदस्य राष्ट्रहरूबीच आर्थिक, कृषि, स्वास्थ्य, व्यापार लगायत विभिन्न क्षेत्रहरूमा सहयोग र समन्वय गर्ने उद्देश्य रहेको छ। यसै सिलसिलामा खेलकुद क्षेत्रको समेत विकास गर्ने उद्देश्यले सदस्य राष्ट्रहरूबीच दक्षिण एसियाली खेलकुद सागको नामले खेलकुद प्रतियोगिता सञ्चालन हुँदै आएको छ। दक्षिण एसियाली खेलकुद साग सदस्य राष्ट्रहरूमा पालैपालो प्रत्येक 2 वर्षमा सञ्चालन हुने खेलकुद प्रतियोगिता हो। दक्षिण एसियाली राष्ट्रको ओलम्पिक मानिने दक्षिण एसियाली खेलकुद प्रतियोगिता सन् 1984 को सेप्टेम्बरमा नेपालबाट सुरु भएको थियो। पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगिता सञ्चालन गरेको नेपालले सन् 1999मा 8औं र हालै मात्र 13औं संस्करण समेत भव्यताका साथ आयोजना गरेको छ। बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का गरी 7 राष्ट्रका 2910 जना खेलाडीहरूले सहभागिता जनाएको यस प्रतियोगितामा 26 विभिन्न विधाका खेलहरू समावेश गरिएको थियो। डिसेम्बर 1 देखि डिसेम्बर 10 तारिकसम्म राजधानी काठमाडौँ, पर्यटकीय नगरी पोखरा र धार्मिक स्थल जनकपुरमा सञ्चालन गरिएको उक्त प्रतियोगितामा नेपालले ऐतिहासिक सफलता हात पारेको छ। 13औं सागमा 51 स्वर्ण, 60 रजत र 95 काँस्य गरी कुल 206 पदक हासिल गरी समग्रमा नेपालले दोस्रो स्थान प्राप्त गरेको छ। सागमा हालसम्म आयोजना गरिएका प्रतियोगिताहरूमध्ये यो नतिजा नेपालको अहिलेसम्मकै गर्विलो नतिजा हुन पुगेको छ। यस प्रकार अन्तर्राष्ट्रिय खेल जगतमा ऐतिहासिक सफलता हासिल गर्न नेपाली सेनाका खेलाडीहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपाली सेनाका खेलाडीहरूले 23 स्वर्ण, 31 रजत र 49 काँस्य गरी जम्मा 103 पदक हासिल गरी नेपालले हासिल गरेको कुल पदकमा 50% योगदान गरेको छ। एउटै संस्करणमा सर्वाधिक व्यक्तिगत 4 स्वर्ण जित्दै नेपाली सेनासँग आबद्ध पौडी खेलाडी गौरिका सिंहले इतिहास रचेकी छिन्। पौडीतर्फ कुल 4 स्वर्ण सहित 11 पदक नेपाली सेनाका पौडी खेलाडीहरूले जितेका छन्। यसैगरी तेक्वान्दोमा नेपाली सेनासँग आबद्ध आयशा शाक्यले एकै संस्करणमा 2 स्वर्ण जित्दै तेक्वान्दोमा अर्को कीर्तिमान बनाएकी छिन्। तेक्वान्दोमा नेपालले हात पारेको कुल 12 स्वर्णमध्ये आयशा शाक्य, सिना मादिन लिम्बू, भूपेन श्रेष्ठ, काजल श्रेष्ठ, सक्षम कार्की, नीता गुरुङ र प्रशंसा छेत्रीको जोडी तथा आयशा शाक्य र सञ्जीव ओझाको जोडीले 7 स्वर्णसहित कुल 13 पदक हासिल गरेका छन्।
गल्फमा सुभाष तामाङले पहिलो पटक 2 स्वर्ण जित्दै इतिहास रचेका छन्। यसैगरी नेपाली सेनाका खेलाडीहरूले उसुतर्फ प्राप्त गरेका 11 पदकमध्ये विजय सिन्जाली थापा, सुस्मिता तामाङ र निमा घरती मगरले स्वर्ण पदक, करातेतर्फ प्राप्त गरेका 5 पदकमध्ये सङ्गीता मगर, प्रवीण मानन्धर र कुसुम खड्काले स्वर्ण पदक र दुआथलोनमा प्राप्त गरेका 2 पदकमध्ये हिमाल टमाटाले स्वर्ण पदक प्राप्त गरेका छन्। बक्सिङतर्फ मिनु गुरुङको 1 स्वर्णसहित 9 पदक र जुडोमा पुनम श्रेष्ठको 1 स्वर्णसहित 6 पदक नेपाली सेनाका खेलाडीहरूले जित्न सफल भएका छन्। टिम इभेन्टमा सर्वाधिक चर्चित फुटबल खेलमा नेपाली सेनाका 4 खेलाडीहरू सुमन अर्याल, विकेश कुथु, विकास खवास र शेषेहाङ आङदाम्बे सहभागी थिए। नेपालले खेलेको सबै खेलमा गोल पोस्ट सम्हालेका नेपाली सेनाका खेलाडी विकेश कुथुको उत्कृष्ट प्रदर्शनले फुटबलमा नेपालले स्वर्ण पदक प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। रजत पदक जित्न सफल नेपाली महिला फुटबल टिममा 7 जना महिला सैनिक खेलाडीहरूको सहभागिता रहेको थियो। यसैगरी रजत पदक जित्न सफल महिला भलिबलमा 3 जना, महिला कबड्डीमा 4 जना, महिला ह्यान्डबलमा 8 जना, महिला खोखोमा 4 जना, पुरुष 3 on 3 बास्केटबलमा 2 जना, महिला 5 on 5 बास्केटबलमा 1 जना र ट्रायथलनमा 3 जना नेपाली सेनाका खेलाडीहरूको सहभागिता रहेको थियो। यसैगरी फेन्सिङमा 4 रजतसहित कुल 9 पदक, भारोत्तोलनमा 1 रजतसहित 5 पदक र कुस्तीमा 1 रजतसहित 2 पदक नेपाली सेनाका खेलाडीहरूले प्राप्त गरेका छन्। नेपाली सेनाका खेलाडीहरूले कांस्य पदक प्राप्त गरेका अन्य खेलहरूमा badminton, lawn tennis, athletics, table tennis, cycling, archery, पुरुष खोखो, 3 on 3 महिला बास्केटबल, 5 on 5 पुरुष बास्केटबल र क्रिकेट रहेको छ। यसरी समग्रमा 26 खेलहरू समावेश रहेको 13औं दक्षिण एसियाली खेलकुदमा नेपाली सेनाका खेलाडीहरूले 25 वटा विधामा भाग लिएका थिए। राष्ट्रको प्रतिनिधित्व गर्दै 100 पुरुष र 86 महिला गरी कुल 186 जना सैनिक खेलाडीहरूले सहभागिता जनाई उत्कृष्ट प्रदर्शन गरेका थिए।
हामीले यो चाहिँ वार्षिक रूपमा चाहिँ प्रधान सेनापति ट्रफीको नामबाट सञ्चालन गर्ने र अन्य विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसले पनि हाम्रो चाहिँ यसरी चाहिँ खेलाडीहरू निकाल्नलाई र खेलाडीहरूलाई चाहिँ यो लेभलसम्म पुर्याउनलाई चाहिँ सहयोग गर्दै आएको छ।
हालै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले ऐतिहासिक सफलता प्राप्त गर्नमा नेपाली सेनाले वर्षेनी आयोजना गर्दै आएको विभिन्न खेलकुद प्रतियोगिता, थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सैनिक प्रतियोगिताहरूमा सहभागिता लगायत नेपाली सेनाको अन्तर्निहित चरित्र जस्ता पक्षहरूको भूमिका रहेको छ भने खेलाडी स्वयंको तयारी, मेहनत, लगनशीलता र मनोबल नै यस ऐतिहासिक घडीको मुख्य पक्ष हो।
अनुशासन चाहिँ जुनसुकै खेल खेल्दा पनि चाहिन्छ। जुन खेलाडी चाहिँ अनुशासित भएर खेल्दैन त्यो खेलाडीको कहिले पनि प्रगति हुन सक्दैन जस्तो मलाई लाग्छ।
नेपाली सेनाबाट प्रतिनिधित्व गर्दा चाहिँ एउटा आफैलाई नै एकदम गौरव फिल हुन्थ्यो होइन। नेपाली सेनाको भनेर एउटा ट्र्याक लाएर त्यहाँ गएर खेल्दाखेरि चाहिँ मलाई एकदमै प्राउड फिल हुन्थ्यो। अनि अब हरेक कुरामा अब सिभिल हुँदा र आफू नेपाली सेनामा आइसकेपछि चाहिँ नेपाली सेनामा आज टिम जस्तो एउटा सबै टिम भएको भएर नि एउटा सिनियर दिदीहरू दाइ दिदीहरूबाट पनि धेरै सपोर्ट हुन्थ्यो होइन। अनि कोचबाट पनि त्यत्तिकै सपोर्ट मिल्थ्यो। त्यो भएर नेपाली सेनामा आफूलाई पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
यस अलावा उत्कृष्ट प्रशिक्षकहरूबाट प्राप्त प्रशिक्षण, प्रतियोगिताका विभिन्न खेलहरूका दौरान प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा तथा रथीवृन्दहरूले खेलाडीहरूलाई दिनुभएको हौसला र सोबाट खेलाडीहरूमा बढेको आत्मविश्वास जस्ता पक्षहरू पनि महत्त्वपूर्ण छन्।
आजको दिनलाई डे वान सम्झेर तपाईँहरूले चाहिँ नि त्यो ढङ्गबाट अगाडि बढ्नुभयो भने सफलता धेरै टाढा छैन। Wish you all the best.
हाम्रो तर्फबाट तपाईँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना है त।
13औं दक्षिण एसियाली खेलकुदमा प्राप्त उत्कृष्ट नतिजाले खेल मार्फत नेपाल र नेपालीको प्रतिनिधित्व गरी नेपाललाई विश्वमा थप परिचित गराउन नेपाली सेना सफल भएको छ। राष्ट्र र संस्थाको नाम अन्तर्राष्ट्रिय स्तरमा उच्च राख्न सफल भएकोमा नेपाली सेना आफ्ना खेलाडीहरूप्रति हार्दिक साधुवाद प्रकट गर्दछ।